यो तस्बिर देखेर त लाज पनि लजाउँछ होला यार, थुक्क लाजै मर्दछ हो यो नेपाल सरकारका मान्छेहरू। एउटा भाइरल मान्छेको पछाडि लागेर हामीलाई दिँदाखेरि उयो यो भने जस्तै हाम्रो त झ्यालबाट फुत्त फालिदिएको थियो भने जस्तै नागरिकता यसरी दिइरहेका छन्। यस्ता नागरिकता नपाउने कति हजार चाहिँ लाइनमा होलान् मान्छेहरू, लाजा मर्दो। अब अर्को दृश्य हेर्नुहोस्। हो, नेपाल सरकारका मान्छेहरूले यता पनि ध्यान जानु पर्यो क्या। यो गर्जु धाराको यातायातको सिन हो। ल हेर्नुहोस्, मान्छेहरू पैसा तिर्नलाई यसरी लाइन बस्नुपर्छ यार। अनि यो नेपाल सरकारका मान्छेहरू के के गर्छन् क्या त्यो कर्मचारीहरू यत्रो यो ग्लोबल आइएमई ब्याङ्क हो। बाहिर चाहिँ प्राइभेट ब्याङ्कतिर गयो भने चाहिँ 2 मिनटमा काम गरेर चेक बनाएर पठाइदिन्छ, तर गभर्मेन्टको यो सहकार्य गरेपछि चाहिँ यही कामको लागि पैसा तिर्नेको लाइन। ल हेर्नुहोस्, यहाँ कतिवटा 6वटा कि 7वटा काउन्टर छ, तर पनि लाइन सर्दैन, लाइन सर्दैन। 7 घन्टा लाइन बसेर चाहिँ पैसा तिरेर आएको हिजो बाइक पास गरिदिँदाखेरि। अनि यस्तो दृश्य देखेर लाज पनि लजाउँदैन त। अनि कोही मान्छे भाइरल भयो भने चाहिँ त्यसैको पछि कुद्या हुन्छ, त्यसैलाई चाहिँ ए काम गरिदिरहेको हुन्छ। अरू मान्छेहरूले दिनभरि उभिएर काम गरेर आउँदाखेरि अलिकति लजाउनु पर्दैन, अलिकति सेवामा अलिकति सुविधा दिनु पर्दैन?